आज चर्चमा एउटा गाउन लाएर अनि एउटा सुट लाएर अनि उनीहरूले विवाह गर्छ, अनि फेरि केही दिनमा त्यही विवाहहरू टुटेको पनि हामीले बाइबलले भन्छ, मृत्युले नछुटाइसम्म उनीहरूलाई साथ दिनु, एकअर्कालाई साथसम्म पनि साथ दिनु चाहिँ त्यो चाहिँ पवित्र विवाह। सबैजनालाई जय मसीह अनि नमस्ते। अनि विशेष आज फेरि तपाईँको माझमा आज यो मिडियाको सहाराद्वारा आज तपाईँको माझमा हामी फेरि पनि आइरहेका छौँ। अनि विशेष जुन मैले त्यो विवाहको विषयमा आउँदो दिनहरूमा आउँछु भनेको थिएँ, अनि आज म विवाहको बारेमा तपाईँको माझमा राख्न गइरहेको छु। अनि तपाईँहरू यो सुनेर आशिषित हुनुहुन्छ भन्ने म पूर्ण आशा राख्छु। अनि विशेष विवाहको विषयमा है, यो विवाहको सुरुवात चाहिँ कसरी भयो, हामी पहिला चाहिँ त्यो कुरोलाई बुझ्नुपर्छ। अनि पवित्र विवाह के हो भन्ने विषयलाई हामी यो दुई कुरोलाई आज हामी जतिसम्म सक्छौँ हामी यो पहिलो अध्यायलाई हामीलाई चाहिँ बुझ्नेछौँ। अनि विशेष विवाहको सुरुवातलाई हामी हेर्छौँ भने आज यो विवाह चाहिँ कस्तो भएको छ भन्दाखेरि आज विवाहलाई चाहिँ विवाहको सम्बन्धलाई बुझ्न नसकेको कारणले चाहिँ आज यो विवाहहरू टुटिरहेको हामीले देखेका छौँ। धेरै डिभोर्सको कुराहरूलाई हामीले देखिरहेका छौँ, धेरै प्रकारको। अनि यो विवाहलाई चाहिँ यति साह्रो बिगारिदिएको छ यो सम्बन्धलाई। आज चाहिँ धेरै मानिसहरू चाहिँ विवाह भन्नु बित्तिकै डराइरहेको कुराहरू पनि हामी देख्छौँ। आज धेरैले विवाह गर्न मानेको छैन। किन भन्दाखेरि चाहिँ विवाहलाई चाहिँ देख्दा देख्दा मानिसहरू चाहिँ अहिले धेरै जवानहरूको मुखबाट मैले सुनिरहेको छु, उनीहरू चाहिँ विवाह गर्नदेखि नै डराइरहेको छ। तर यहाँनिर बाइबलले आज यो कुरालाई म तपाईँहरूको माझमा राख्नेछु। अनि विवाह त्यो एउटा लुगा फेरेको जस्तो पनि बनाएर गएको छ। अनि मैले अस्ति पनि त्यो अलिकति कुराहरूलाई राखेको थिएँ। अनि आज हामी विवाहको हामीले यो कुराहरूलाई आज बाइबलले के भन्छ हामी त्यो कुराहरूलाई अलिकति हेऱ्यौँ। अनि यहाँनिर हामी जब जेनेसिसमा हेर्छौँ, उत्पत्तिमा हेर्छौँ भने विवाहको विषयमा चाहिँ यहाँ बाइबलले के भन्छ भन्दाखेरि यहाँनिर जेनेसिस च्याप्टर हामी 2:18 हामी अलिकति हेर्छौँ भने फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन र म त्यसका निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु भनेर यहाँनिर पहिलो कोटेसन हामी यहाँनिर हेर्छौँ वचनलाई। अनि परमेश्वरले चाहिँ मानिस एक्लो रहन असल होइन भनेर यहाँनिर हामी देख्छौँ। अनि उहाँलाई चाहिँ एउटा सहयोगीको यहाँनिर खाँचो देखेको छ। अनि किन भन्दाखेरि चाहिँ यहाँ जब आदमलाई चाहिँ सबै पशु प्राणीहरूको यहाँनिर चाहिँ जोडी जोडी, अनि उहाँले जब त्यो जोडीहरूलाई हेऱ्यो अनि नाम राख्दै गयो, अनि सबैलाई हेर्दै जाँदाखेरि चाहिँ उहाँले आफ्नो निम्ति चाहिँ कुनै जोडी भेटेन। अनि जोडी नभेट्दाखेरि चाहिँ अनि यहाँनिर हामी हेर्छौँ, अनि आदमको निम्ति चाहिँ एउटा सहयोगीको निम्ति चाहिँ यहाँनिर एउटा हावालाई हामी देख्छौँ। अनि यहाँनिर हावालाई चाहिँ एउटा सहायता गर्नको निम्ति चाहिँ परमेश्वरले हावालाई हामी दिएको कुरोलाई हामी बाइबलमा पाउँछौँ। अनि आदमको सहायता गर्नको निम्ति, किनभने आदम एक्लो थियो त्यो समयमा, अनि आदमलाई सहयोगी सहायता गर्नको निम्ति अनि परमेश्वरको वचनमा चाहिँ जीवन भएको कारणले अनि परमेश्वरले चाहिँ जुन उत्पत्ति जेनेसिस 2:18 बोल्नुभयो त्यो वचनलाई परमेश्वरले पुरा गर्नुभयो। अनि साँच्चै नै जब यहाँनिर आदमलाई मस्त निन्द्रामा पारेर जब त्यहाँबाट करङ निकाल्यो, अनि त्यो करङ चाहिँ कहाँबाट थियो भन्दाखेरि चाहिँ यहाँनिर मिडलबाट त्यो करङ चाहिँ निकालिएको थियो। किन भन्दाखेरि चाहिँ आज त्यो खुट्टाबाट निकालेको भए आज स्त्री जातिलाई चाहिँ एउटा तल्लो दर्जामा हेर्ने थियो, तर यहाँनिर टाउकोबाट बनाएको भए पनि आज यहाँनिर हामीले हेर्छौँ भने स्त्रीले चाहिँ आज फेरि पतिहरूलाई शोषण गरेर राख्ने थियो, तल्लो स्तरमा हेर्ने थियो। तर परमेश्वरले चाहिँ जहिले पनि असल कामहरूलाई गर्नुहुन्छ। अनि यहाँ मिडलबाट जब निकाल्नु भयो नि, अनि परमेश्वरले चाहिँ चाहनुहुन्थ्यो कि आफ्नो पत्नीहरूलाई चाहिँ नि धेरै माया गरोस् भन्ने। अनि यो मुटु जुन हामी यहाँ देख्छौँ, अनि हामी त्यस्तो नै माया एउटा परमेश्वरले चाहिँ नि स्त्री जातिलाई गर्नको निम्ति यहाँ परमेश्वरले दिनुभएको कुरालाई हामी हेर्छौँ। अनि आज तपाईँ अनि मैले यो सम्बन्धलाई बुझ्नको निम्ति, अनि यो जब यहाँनिर हावा आदमको विवाह गरे नि, अनि त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति स्वयं थियो। अनि परमेश्वरको उपस्थितिभित्र हामी भएको कुरालाई हामी त्यहाँनिर देख्छौँ। अनि आज परमेश्वरको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैनौँ प्रिय। अनि जुन विवाहमा परमेश्वरको उपस्थिति हुन्छ भने त्यो विवाह चाहिँ एकदम बलियो भएर जान्छ। परमेश्वरको सम्बन्धमा गाँसिन्छ भने चाहिँ त्यो विवाह चाहिँ बलियो भएर जान्छ। अनि यहाँनिर हामी हेर्छौँ भने म्याथ्यू च्याप्टर 19:6 पनि हेर्छौँ भने उनीहरू चाहिँ अब दुई होइन तर उनीहरू चाहिँ एक हो भनेको छ। तर त्यो जोडीलाई चाहिँ कसै मानिसले नभत्काओस् भनेर हामी त्यहाँनिर परमेश्वरको वचनलाई बोलेको हामी त्यहाँनिर पाउँछौँ। उनीहरू चाहिँ एउटै शरीर हो भन्छ। अब उनीहरू दुई होइन तर उनीहरू चाहिँ एउटै शरीर हो। यसै कारण यहाँनिर पतिले पनि पत्नीलाई अनि पत्नीले पनि पतिलाई चाहिँ यो कुरा बुझ्नुपर्छ कि उनीहरू चाहिँ एउटै हो, एउटै शरीर हो भन्ने कुरोहरूलाई बुझ्नुपर्नेछ। अनि आज यो कुराहरूलाई नबुझ्दाखेरि आज धेरैचोटि विवाहको सम्बन्धहरू तोडेर गएको हामी पाउँछौँ। अनि यहाँनिर हाम्रो अर्को कुरालाई हेर्छौँ भने अनि विवाह चाहिँ त्यो हो। अनि यहाँनिर भन्छ कुनै मानिसले नछुट्याओस्। अनि आज धेरैचोटि यो कुराहरू आज विवाहमा भइरहेको छ। आज कसरी तोडिँदछ विवाह भन्दाखेरि चाहिँ आज यही कुराहरू एकअर्कालाई नबुझेको कारणले अनि एकअर्काप्रति आदर नभएको कारणले पनि यो विवाहहरू टुटिरहेको छ। तर परमेश्वरले यहाँनिर यति असल भन्नुभएको छ कि उनीहरू चाहिँ दुई होइन अब एक हो, एउटै शरीर हो भनेर। अनि आज तपाईँले पत्नीलाई पनि त्यत्तिकै माया गर्नुपर्छ अनि यहाँनिर पत्नीले पनि आफ्नो पतिलाई चाहिँ आदर गर्नुपर्छ त्यत्तिकै, तब मात्र त्यो विवाह चाहिँ एउटा बलियो भएर जान्छ। अनि आज यस्तो पनि भइरहेछ, विवाह चाहिँ आज कस्तो हुनुपर्छ भन्दाखेरि आज परमेश्वरको डर अनि भयमा उहाँको उपस्थितिमा हुनुपर्छ। उहाँको करारभित्र, कभनेन्टभित्रमा दिनुपर्ने कुराहरूलाई हामी यहाँनिर पाउँछौँ। अदनको बगैँचामा त्यो समयमा को थियो भन्दाखेरि चाहिँ परमेश्वरको उपस्थिति अनि परमेश्वर स्वयं उनीहरूको विवाहमा चाहिँ उपस्थित थियो। अनि आज तपाईँ अनि मेरो विवाहमा पनि परमेश्वरको उपस्थिति छैन भने त्यो विवाहहरू नै टुटेर जान्छ प्रिय। अनि धेरैचोटि यहाँनिर विवाह गर्दै गर्दाखेरि पनि यस्तो कुराहरू पनि आउँछ। आज तपाईँले मग्नी नै बिहा गर्नुहोस् किन बिहा नगर्नुहोस्, तपाईँले पवित्र बिहा किन नगर्नुहोस्। अनि आज पवित्र विवाह भन्नु बित्तिकै मैले अस्ति त्यो कुरालाई भनिरहेको थिएँ, पवित्र विवाह भन्नु बित्तिकै यो कुरालाई सम्झिरहेको छ। आज चर्चमा एउटा गाउन लाएर अनि एउटा सुट लाएर अनि उनीहरूले विवाह गर्छ अनि फेरि केही दिनमा त्यही विवाहहरू टुटेको पनि हामीले देखेका छौँ। तर बाइबलले भन्छ मृत्युले नछुटाइसम्म उनीहरूलाई साथ दिनु, एकअर्कालाई साथ दिनु, अन्तिम क्षणसम्म पनि साथ दिनु चाहिँ त्यो चाहिँ पवित्र विवाह। अनि आज यो कुरालाई नबुझ्दाखेरि पनि आज यो विवाह सम्बन्ध टुटेको कुराहरू हामी पाउँछौँ। अनि आज धेरै कुराहरू हामी देख्छौँ, एउटा बुढीप्रति पनि विश्वास नभएको कारणले अनि पति पत्नी विश्वास नभएको कारणले एकअर्कामा त्यो कुराले पनि हामीले विवाह टुटिरहेको देखेका छौँ। आज धेरैले आँखा लाउने बानीले पनि एउटा घरहरू टुटिरहेको हामी देख्छौँ। अनि आज किन भन्दाखेरि चाहिँ एकअर्कामा विश्वासै छैन प्रिय, त्यही कारणले पनि आज टुटिरहेको छ। तर आज बाइबलले भन्छ उनीहरू चाहिँ एउटै हो। अनि उनीहरू चाहिँ एउटै भएको कारणले चाहिँ एउटा शरीरमा कुनैलाई चोट लाग्छ भने, आज एउटा अङ्गमा चोट लाग्छ भने त्यसको दर्दको महसुस चाहिँ आज सारा शरीरलाई भइरहेको हुन्छ। यसै कारणले चाहिँ आज पति पत्नीको बिचमा पनि दुईजना एकजना बिमार भयो भने पनि अर्कोले त्यत्तिकै सहायता गर्नुपर्छ। मिठो बोली गरेर त्यो हरेक कुरोहरूमा तपाईँले गाइडेन्स गर्नुभयो भने अनि पति बिमार हुँदा नि पत्नीले सहायता गर्नुभयो। किन बाइबल उत्पत्ति 2:18 भन्यो त्यहाँनिर सहयोगी सहायता गर्नको निम्ति। अनि यो होइन यहाँनिर चाहिँ पत्नीले मात्र सहायता गर्ने कुरो होइन, तर पतिले पनि त्यत्तिको सहायता गर्नुपर्छ। अनि जब यो कुराहरू जब एउटा सठिक प्रकारले हुन जान्छ त्यहाँनिर चाहिँ बलियो भएर जान्छ, त्यो विवाहित एउटा जीवन चाहिँ एकदम बलियो भएर जान्छ। अनि आज तपाईँ अनि हाम्रो जीवनमा कस्तो प्रकारको यो कुराहरू भइरहेको छ, कस्तो प्रकारको विवाहहरू भइरहेको छ भन्दाखेरि आज विवाहको नाम सुन्दा पनि डराउनेहरू भइरहेको छ। तर विवाह चाहिँ परमेश्वरको आशिषित कुरा हो। अनि परमेश्वरले चाहिँ रच्नुभएको आशिषित कुरो हो। आशिष परमेश्वरले यति साह्रो ब्लेसिङ गर्नुभयो। अनि त्यहाँनिर चाहिँ भन्नुभयो तिमीहरू चाहिँ वृद्धि हुँदै फल्दै फुल्दै जाऊ भनेर चाहिँ एउटा ब्लेसिङ गर्नुभयो। अनि आज तपाईँ अनि म परमेश्वरमा एउटा सही प्रकारले विवाह हुन्छ भने परमेश्वरको करारभित्र हामी बाँधेर एउटा सही मृत्युले नछुट्टैसम्म हामी एकअर्कालाई आदर गरेर जिउँछौँ भने परमेश्वरले त्यसमा चाहिँ धेरै ब्लेसिङ गर्नुभएको हुन्छ। अनि विवाह चाहिँ शक्तिशाली छ प्रिय। अनि जसले विवाहलाई बुझ्दैन अनि त्यो जब बुझ्नु सक्दैन भने चाहिँ त्यो विवाहहरू चाहिँ तोडेर जान्छ। तर विवाहमा चाहिँ शक्तिशाली कुराहरू छ। अनि परमेश्वरले आउने जेनेरेसनलाई, आउने नानीहरूलाई पनि परमेश्वर चाहिँ शक्तिशाली बनाएर निकाल्नुहुन्छ, उहाँको राज्यको निम्ति खडा गर्नुहुन्छ। अनि त्यो ब्लेसिङलाई परमेश्वरले बगाउनुहुन्छ। अनि आज हामी विवाहको धेरै कुराहरू अझै पनि छ। अनि हामी यसलाई पार्ट पार्ट गर्दै अझै हेर्दै जानेछौँ। अनि विवाहको कुरोहरूलाई अब पत्नी पत्नी कसरी बस्नुपर्ने भन्ने कुरोहरूलाई पनि हामी हेर्दै जान्छौँ। तर यो विवाहको सुरुवातलाई मैले आज विवाह कसरी भयो भन्ने कुरोलाई मात्र आज मैले तपाईँको माझमा राखेको छु। अनि विवाहको सुरुवात कसरी भयो अनि यो विवाहलाई चाहिँ हामीले कुन प्रकारले बुझ्नुपर्ने भन्यो भने आज विवाहदेखि डराउने होइन, तर विवाहमा चाहिँ आशिष छ परमेश्वरको। अनि तपाईँ अनि मैले प्रार्थना गरौँ, परमेश्वरलाई असल जोडीको निम्ति प्रार्थना गरौँ, असल हामीले परमेश्वरलाई जोडी मागौँ। अनि परमेश्वरले चाहिँ सही जोडी जब दिनुहुन्छ नि, तपाईँलाई मात्र माया गर्ने होइन, परमेश्वरलाई प्रेम गर्नेले नि तपाईँलाई स्वयं माया गर्छ। अनि तपाईँ ढुक्क बस्नुहुन्छ। अनि त्यो सम्बन्ध चाहिँ धेरै बलियो भएर जान्छ। र हरेक कुरोहरूलाई म अझ यही राख्छु। अनि आउँदो दिनहरूमा फेरि म नेक्स्ट टपिक छ, अनि त्यसमा फेरि पनि जानेछु, किनभने अलिकति समयको अभावले गर्दाखेरि हामी लामो जान सक्दैनौँ है। अनि आउँदो दिनहरूमा फेरि यसको सेकेन्ड हामी फेरि लिएर आउनेछौँ। अनि त्यसमा चाहिँ हामी पति पत्नी कसरी जिउनु पर्ने यो समयहरूमा भन्ने विषयहरूमा पनि अझै हामी आउँदै जान्छौँ। अनि आज मैले सानो बुँदाहरूलाई मात्र भनेको छु तपाईँहरूको माझमा। अनि यसमा कसैलाई ठेस पुग्न गयो भने मलाई क्षमा गर्नुहोस्। अनि कसैलाई अनौठो लाग्छ भने तपाईँहरूले क्षमा गर्नुहोस्। तर यो चाहिँ सत्य छ कि परमेश्वरले चाहिँ विवाहमा चाहिँ शक्तिशाली कुरा गर्नुभएछ। अनि यो विवाहित सम्बन्धमा चाहिँ परमेश्वरले धेरै काम गर्नुभएको छ। अनि आउँदो दिनहरूमा तपाईँहरूको प्रत्येक जोडीहरूलाई परमेश्वरले आशिष दिएको होस्। अनि आउँदो जेनेरेसनहरूमा पनि परमेश्वरले यसरी नै प्रत्येकको जीवनमा आशिष दिएको होस् भन्दै र सबैबाट म बिदा लिन चाहन्छु। र सबैजनालाई जय मसीह।